82 माघ 12 गतेको दिनमा मेरो ठुलो आमाजु बिरोट आमाज्यूको घरमा सँग भेटघाट। दिदी नमस्ते, सेवा ढोग ल दिदी।
ल ल आशिक म साइली ल आशिक म बेसरी।
ल ल, आशीर्वाद भाग्य मामे। ल।
ल मेरो दिदीलाई अब के गर्ने, अब ढोगे यहाँ सन्चै हुनुहुन्छ दिदी हजुर जुठा?
सन्चै छ, ठिकै छ।
सन्चै छ, सन्चै छ।
ल।
ए के गरिरहनु भएको त नि दिदी?
ए, घाम सेकिरहेको।
ए जाडो भएछ।
यहाँ घाम तापेर बसिरहेको
जाडो छ, घाम सेकेको।
माघको महिना कति न्यानो, अहिले घाम पनि गर्छ के हो दिदी?
आस वर्ष
आज कताबाट हो त नि तिमी?
कहिले कहिले आमाज्यूलाई पनि याद आएर यसो आमाज्यूको घरतिर बिरोटातिर आइपुग्यो दिदी। कामै काम पर्दा हो गर्दा त यसो मेसोमा क्या दिदी भेट्न पायो।
तोलै यो भिसे।
आउन पर्छ नि त कहिले कहिले यसो।
अनि आइराखेको छु दिदी। मेरो कान्छी आमाज्यू राजकुमार, सरी मेरो जेठी आमाज्यू राजकुमारी दिदी अनि कान्छी आमाज्यू कृष्ण कुमारी दिदी, हजुर जुठा त ओहो कति गोरी हुनुहुन्छ गाँठे दिदी। भाइहरू सबै गोरो है, तपाईँहरू पनि गोरै है दिदी?
म त कालो छ के रे, दिदीहरू भाइहरू गोरो।
होइन, यहाँ ठुली दिदी त दिदी तपाईँ त बैंसमा त कति राम्रो रहेछ है दिदी।
के को राम्रो हुने, अब मर्ने बेला भयो, घरले जाऊ जाऊ वनले आऊ आऊ भन्ने बेला भयो अब।
कहाँ हुने दिदी? दिदी सिङ्गापुर तपाईँ धेरै वर्ष बस्नुभयो क्या है उता?
बेसरी बस्यो, धेरै वर्ष भयो, बच्चाहरू सबै वहीँ पायो, वहीँ हुर्कायो।
आम्मै, कति वर्ष बस्नुभयो दिदी
कति हो बस्यो, थुप्रै बस्यो क्या, भुलिसक्यो म त अब त।
है? अहिले कति वर्ष हुनुभयो दिदी?
म त कति हो,
छ्यातर
65, फेरि 5 माथि 5 थप्यो, कति भयो?
70।
70 भयो।
ए अनि तपाईँ त इङ्ग्लिस बोल्नुहुन्छ दिदी?
के को बोल्ने, त्यो बच्चाहरू बोलेको सुनेको के।
ए अनि अब दाई, अब अहिले त अब दाई बित्नुभयो, नत्र त दाई पनि बैंसमा त कति हिरो थियो है दिदी है?
खै हिरो।
सानोको फोटोहरू मैले कति राम्रो है दिदी।
म सर
त्यतिखेरको 15-20 वर्षको फोटो हो दिदी।
17 वर्षको छ।
ए 17 वर्षमा
14 वर्ष भएपछि त राउ
नेपाल त बस्नु भएन है दिदी बिहा गरेपछि तपाईँ?
उतै विदेशै बस्यो धेरै।
सिङ्गापुरमा दिदी? ए
बच्चाहरू पनि वहीँ पायो, वहीँ हुर्कायो, वहीँ पढ्यो लियो।
सबै नानी भान्जा भान्जीहरू त इङ्ग्लिसमा एकदम ट्यालेन्ट है दिदी?
पहिला छुट्टीमै लगेको हो मलाई। म चाहिँ 25 वर्षमा गएको क्या सिङ्गापुर।
25 वर्ष हुँदा। अनि कति वर्षमा आउनुभयो तपाईँ?
25 वर्षमा गएको। अनि म त कति 25मा गएको, कति बस्यो भने, कति वर्षमा आयो भने
पेन्सन?
40मा आयो कि होइन, 40मा आयो कि कतिमा आयो है म।
ए पेन्सन एकाउरै आउनुभएको, आउने
पेन्सन पाएकेर आएको।
जाने त भइरहेको थियो होला नि।
यहाँ नेपालमा 6 महिना बस्ने, उहाँ सिङ्गापुर चाहिँ 3 वर्ष बस्ने, अनि आउने फेरि 6 महिना बस्ने, फेरि जाने।
ए है दिदी, तपाईँ बैंसमा त अब साडी त किसिमसँग लगाउनुहुन्थ्यो है दिदी।
खोइ।
दाइ पनि राम्रै हुनुहुन्थ्यो क्या त्यो भर्खरको फोटो हेर्दाखेरि दिदी। भान्जा ठुलो पनि वहीँ सिङ्गापुरमै पढेर हुर्क्यो, नानी शान्ति भान्जी पनि।
उसलाई मैले 3.5मा लगेको हो बाबुलाई।
ए
वहीँ पढ्यो कति, वहीँ पढेर वहीँ ठिट्ट गर्यो, वहीँ पढ्यो।
अनि भान्जी मिना, गीता भान्जी अमेरिका, जुम्ने बच्चा पाएको छ है दिदी?
जम्ले छोरी पाएछ।
छोरी छोरी हो?
पहिला चाहिँ नि छोरा पायो के अरे, पछि चाहिँ जम्ले छोरी पाएछ।
ए ए दिदी त हेर्नु त कति गोरी, कान्छी दिदी पनि गोरी हुनुहुन्छ।
उहाँको नस भिसे।
दिदी अलिक गाउँमा बस्नु भएर अलिकति गाउँको अलि हावापानी भेटेर हो दिदी। कान्छी दिदी पनि गोरी नै हुनुहुन्छ। यी ठुलो दिदी त झन् गोरी घाम तापेर बसिरहनु भएको छ के अरे। अनि मैले फेरि दिदीहरूलाई हल्का फोटो लिँदै दिदीहरू राम्रै हुनुहुन्छ नि है दिदी? तपाईँहरू दबाई खानुपर्छ कि पर्दैन?
दबाई खान पर्छ, के हो के हो खोइ आजभोलि
दबाई खानुपर्छ,
अँ अँ
बुहारी दबाई त के के हो के के हो,
ए
सुगर प्रेसर
सुगर रे प्रेसर रे मुटुको रे के जाति रे भन्छ के रे।
अँ
मेरो त प्रेसर त थिइनँ भन्थ्यो, तर दबाई दिनमा एकचोटि खान दिएछ क्या।
खाँदैछ।
ए ल ल, राम्रोसँग ख्याल गर्नु, दबाई पानी खानु।
त्यही त।
अब बच्चाहरू सबै बाहिरै, यहाँ कान्छी ए ठुली भान्जी मात्र हो के अरे।
अँ अँ
नानी पनि फेरि टिचर है दिदी? नानी पनि टिचर भएको त धेरै वर्ष भयो है दिदी।
अँ धेरै वर्ष भयो टिचर भएर त।
सरकारी भए त पेन्सन पाएको थियो है दिदी?
अँ त नि हो के अरे।
पाएको थियो भाइ
अँ टिचर हो जेठी छोरी।
टिचर।
अँ अब अँ
कान्छी अमेरिका, माइली क्यानाडा, जेठा छोरा हङकङ, कान्छा छोरा युके।
क्यानाडा, हङकङ, युके। अँ
अब कान्छा छोराको बिहा गर्दाखेरि रतौली नाच्न पर्यो है दिदी।
हुन्छ नि, नाच्ने हो नि। अँ
कान्छी दिदीलाई मैले टिकटकमा नाचेको हालेछ, तपाईँहरू पनि यसो नाच्न पर्छ के हो दिदी?
अँ म त नाच्न त आउँदैन के अरे, हेरिरहने मात्रै हो।
हो। कान्छी दिदी कति राम्रोसँग नाच्नु भएछ।
अँ नाच्ने रहेछ बहिनी त।
ए के राम्रो हो, के राम्रो सानो।
कान्छी दिदी त राम्रो भएछ अहिले त, 5-6 किलो बढेछ।
हो त नि,
46 किलो थियो, अहिले त 51 किलो भएछ।
अलि राम्रो भइरहेछ क्या, माइत बसेर होला।
राम्रो भएछ। माइत एक महिना बस्यो के अरे, अनि उपचारको लागि।
अँ अँ हो नि।
ल दिदी,
बिहानदेखि बेलुकासम्म खुलप्पै खुलप्पै बुहारीले
अनि अब
अँ
अब धन्दा संसार।
के अब तपाईँहरू राम्रो नै हुनुहुन्छ के अरे।
अनि दिदीले पनि बिहानदेखि बेलुकासम्म खुलाउने,
आज दिदीसँग भेट्न पायो, खुसी लाग्यो। अब पहिला त तपाईँहरू जमानामा कति दुःख गर्नुभयो भयो, माइत गाउँमा उहिले स्याङ्जा उहाँ सिर्खाका सिर्खाकामा है दिदी, कति दुःख थियो।
त्यही त। अँ
अहिले यसरी बस्न पाउने थियो र ऊ बेला त दिदी?
ऊ बेला त हामी त 2 बजे उठेर जाँतो दल्ने, ढेकी कुट्ने,
अँ
भैँसीको गोबर सोर्ने, आगो सल्काउने, आगो नसल्काइसम्म घर लिप्न नदिने थियो।
कुरो पानी।
ए अँ
घर लिप्ने, चप्पल भित्र लाउन नदिने थियो।
नदिने। अँ
के अरे जाँतो दल्ने, भैँसीलाई कुम्रो पानी गर्ने, गोबर सोर्ने, घाँस दाउरो गर्ने, त्यो हो हाम्रो काम त।
अँ
अनि खेतलाहरू लिएर खेततिर जाने।
अँ बिहान कति बजे? 2 बजे उठ्नु पर्थ्यो दिदी?
2 बजे उठ्ने म त।
ए
झन् त्यो जानहरू भन्थ्यो त पहिला नै उठेर मेरो काम भ्याउँदा त मेरो बाबाले त यो राजकुमारी के भएको यसरी उज्यालै भएको छैन अनि रातभरि धन्दा गरिरहने भन्ने थियो मलाई बाबाले।
अँ ए बिहा नगर्दा?
अँ बिहा नगर्दै क्या त्यस्तै कति कहाँको म त 10-11 वर्षदेखि नै मा काममा
अँ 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 ए
धस्ने। घरमा यत्रो गाउरीहरू थियो, त्यो
स्कुल थिइनँ, स्कुल थिइनँ के अरे,
स्कुल।
गाउरीमा पानी ल्याउन नसकेर घैँटोमा बोक्ने, घैँटो त छिटो गर्छु भन्दा त धारामै फुटिजाने।
अँ अनि दिदी तपाईँ त फेरि कति कति पनि पढ्नु भएन?
परिन नि।
अनि फेरि तपाईँ त फेरि 65 65 7 भन्दै हुनुहुन्थ्यो त, फेरि कसरी
अँ हो हो त नि।
ए उहीँ बसिराख्नु भएर हो कि
जान्नुभएको?
त्यो उहाँ सिङ्गापुरमा विदेशमा बसेर त्यो बच्चाहरू
त्यसरी जान्नुभएको? बेसी धेरै बस्नुभयो के अरे।
अँ
बोलेको त्यो सुनेको, अनि यसो अस्पताल जाँदा यसो सिकाउँछ के अरे होइन, बोलेको सुनेको त्यही भएर हो क्या।
अँ अँ
त्यसै जान्ने खालको मान्छे त होइन क्या।
ए कति पढ्नु भएन है तपाईँहरू पहिला?
अँ परिनँ म त।
अगाडि
अनि तपाईँको बाबा आमाले सानोमा तपाईँहरूलाई कति अब उहिलेको त ससुरो बुढो सुन्दर, जसबहादुर सुन्दर, स्वर्गीय जसबहादुर सुन्दर हुनुहुन्थ्यो।
अँ
ससुरो बा, हजुरको बा कतिको कडा थियो बा तपाईँको जमानामा?
मेरो बाबा त एकदम कडा थियो, इन्डियाको सुब्दार, जसबहादुर सुब्दार।
अँ अँ अँ
आमा चाहिँ लाइन छोक्री हो।
लाइन छोक्री?
उनीहरू उतै बाहिरै विदेशै बिहा भएर अनि
उम्,
हरिमाया माया देवी।
हरिमाया हो क्या आमाको नाम।
अँ अँ
उहीँ विदेशमै छोरी पाएछ अरे पहिला सुरुमा।
अँ
त्यहाँदेखि छोरी चाहिने बाबाले चाहिने ओहो बाबाको आर्दले चाहिँ बाबाकै गामको फेरि।
ए।
अनि लो साप सार्नीले त छोरी पाएछ भनिछ अरे।
अँ।
अनि बाबाले त के भनिछ अरे, थुक्क म त छोरा पाउँछ कि भनेको त छोरी पो पाएछ भनिछ अरे।
अँ।
त्यहाँदेखि पनि 7 महिना 7 दिन पालेर बिति गयो अरे त्यो छोरी त।
अँ। ए अँ।
त्यहाँदेखि
मैले पनि सुनिहाल्यो।
पछि चाहिँ मेरो जेठो दाइ ओमबहादुर पाए रहेछ।
अँ। अँ।
त्यहाँदेखि त्यो पछि फेरि भीम माइलो दाइ फेरि भीमबहादुर पाए रहेछ।
अँ। अँ।
अनि त्यो दुइटा पाएपछि अब माइलो दाइ र म त धेरै फरक छ।
अँ।
ले मैले त छोरी पाउँदा त यसो भने कोषमा छोरी पाउँदा अब त मैले छोरी नपाउने रहेछ भनेर पिर गरे रे बाबाले।
अँ। ए।
पछि त छोरी पायो अरे, म पाएँ अरे।
अँ। अँ।
त्यहाँदेखि मलाई त त्यो मुलाबारी दमाई भन्ने हाम्रो बालीघरे थियो,
अँ।
खेत जोत्ने चाहिने कामी बालीघरे थियो।
अँ।
आमा आमा मलाई त रातो जामा सिलाएर लगाइदिने, बाबाको काँधमाथि उचलेर हिँड्ने त्यस्तो थियो के अरे।
अँ।
त्यहाँदेखि अलिअलि 10-11 वर्ष भयो, त्यहाँदेखि म त भिरमा त्यसै झुन्डिने, रुखको बुटोमा त्यसै झुन्डिने, काम गर्ने।
ए काम गर्ने। अँ।
मेरो काम देखेर त सबै छक्कै पर्ने गाउँको मान्छेहरू त।
ए त्यति टाठो है दिदी तपाईँ?
भाइ बहिनीहरू यत्रोकोहरू आमाले घरिघरि पाउने।
हो है दिदी? अँ, सबै गोरो गोरो थियो होला है दिदी?
म त बेसरी ढिलो भनेको 3 बजे न त 2 बजे त उठ्ने।
अँ। ए तपाईँ दिदी?
अनि भैँसी 3टा कि 4वटा थियो, गोरु 2टा थियो।
अँ। अँ।
तिनीहरूलाई धन्दा गरेर उहाँ आगो सल्काएर कुँडो पानी गरेर गोबर सोबर सोरेर के अरे दैलो सैलो लिपेर उहाँ आज त खेत रोप्ने हो हाम्रो त भन्ने कुरा सुनेपछि
उम्,
खेतमा बिउ काट्न जाने म।
अँ। ए।
खेतमा बिउ काट्न जाँदाखेरि त सलल बल्ल उज्यालो हुने। म साह्रै 3 बजे कि 4 बजे हो म बिउ काट्न जाने।
आप्पै हो कि दिदी?
बिउ काट्न जाने, ऊ त्यो खोला माथि छ हाम्रो बिहाटहरू, त्यहाँ बिउ काट्न जाने।
अँ।
अनि मलाई त उहाँ घरमा त कता गयो यो राजकुमारी भनेर खोज्दै हिँड्ने रहेछ।
अँ।
भरे त ए बापा कहाँ गयो यो केटी भनेर सबै मान्छे पठाएर ऊ गर्दा म त उहाँ
कन्चे दिदी सु आन होला से। अँ अँ। अँ किसु। अँ।
ए
अँ।
एक भारी बिउ उखालिसकेको मैले त।
ए दिदी त्यो राति नै सानोमा है?
सलल उज्यालो हुँदा मेरो 10, 11, 12 वर्षको दिमाग त्यस्तो थियो।
हो है दिदी। अनि सासु आमा पनि सिधा लाइन छोक्री है दिदी?
मेरो आमा त सिधा लाइन छोक्री, बच्चा मात्रै पाउने।
अँ। बाबाले मन पराएर होला नि।
बाबा र आमा त धेरै फरक हो नि त।
अनि कति बाबाले बेसरी माया गर्थ्यो दिदी?
बेसरी माया गर्ने, ए हरिमाया भन्ने, कहिले कहिले
अँ। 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 कति वर्ष फरक छ बा र आमा दिदी?
30 वर्षहरू,
कति वर्षको हो, 30 वर्षको हो कि कति हो नि।
30 वर्षहरू
हो र? त्यस्तो बुढोसम्म पनि जाने बिचरा है।
अब वहीँ विदेशमै मेरो हजुरबा हजुरआमा, मामाको छोरी,
फुपू चमेरे आमाम भाइ फुपू,
अँ।
फुपूको छोरा छोरी
फुपू
ए।
त्यस्तो रहेछ क्या यिनीहरू।
चमेरे आमाम भाइ फुपू
अँ त नि त्यो बेला बुढीमाले भनिरहन्थ्यो के अरे, अनि मान्छे त राम्री वा दिदी, सिधा क्या है।
आमा र बाबा त होरै राम्रै थियो नि,
त्यो बेला दिदी तपाईँको बाबा पनि गोरो थियो?
गोरो होइन गङ्गुरे रङको थियो, रातो रङको राम्रो थियो।
अँ। अँ। आमा गोरो?
आमा गोरो, बाबाको नाक पनि लामो, अनुहार पनि लामो, त्यस्तो थियो।
अँ। अँ।
र ठुलो दाइ आमा जस्तो थियो। यो हाम्रो माइला दाइ चाहिने र कान्छी बहिनी अलि भिन्दै छ।
साइली दिदी कस्तो थियो त? कति
गोरो अब।
साइली दिदी नि गोरो गोरो थियो, डल्लो डल्लो अनुहारको थियो।
होइन, साइली दिदी त बेसरी गोरो नि। अनि काममा कति चर्के थियो साइली दिदी?
काममा चाहिँ साइली बहिनी अलि ढिलो थियो।
कान्छी दिदी?
कान्छी दिदी
म त त्यस्तै
दिदी तपाईँ बिहा गर्दा कान्छी दिदी कति उमेरको थियो?
म बिहा गर्दा
जामा थियो नि मैले अगुलाई
यो त सानै थियो।
ए हो
महे प्रहार दाल्ने मलाई
दिदी।
म त 17मा छुँदा बिहा भएको के रे,
ए माघी बिहा हो कि भागी बिहा हो दिदी?
बाँकी बिहा हो।
ए दिदी लभ परेको हो?
ल पनि होइन, बोलचाल पनि नभएको, केटाले केटी देखिन, केटीले केटा देखिन।
बोलचाल भयो नि भएको होइन? अँ
अनि
अर्कोले पारिदिएको।
अर्काले भन्दा नि त्यो हाम्रै जान्ने मान्छे त्यो हिमाती हो क्या, हिमाती अहिले मरेर रहेछ क्या बिचरा।
अँ
हिमाती हो क्या मलाई ऊ गर्ने त।
अँ ए
केटा एकदम सिधा छ, एकदम यस्तो उस्तो केही छैन भनेर मेरो बुद्धि त्यतिखेर आएको कि,
अँ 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 ठिकै हो। अँ
त्यतिखेर आएको। अनि यस्तो त्यस्तो केही पनि भएन, त्यतिकै बित्यो।
अनि जाम जाम भनेर अनि भागेर गयो।
केटाले केटी देखिन, केटीले केटा देखिन।
अँ अँ
पहिला सुरुमा मलाई त्यही केटालाई चाहिने
सुरुमा माग्ने दाइले नै तिनपल्ट मागेको।
मागेको, तिनपल्ट मागेको, मान्छे पठाउँदो रहेछ।
अँ
बाउले चाहिँ मेरो छोरी त बिउ पाल्ने हो, म दिन्न भन्दै फर्काइदिँदो रहेछ।
अँ
फेरि अर्को पालि अरूलाई नै पठाएर फेरि माग्न पठाउँ, त्यही केटाले पठाउँदाखेरि फेरि दिन्न, मेरो छोरी त दिन्न।
अँ
त्यो गाउँमा त मेरो बहिनी दिएर बहिनी बित्यो।
ए अँ
20 21 22 20 24 वर्षमा बित्यो रहेछ
24 वर्ष
फुपू?
मेरो फुपू, कान्छी फुपू।
अँ अँ
दुईटा छोरा पाएर त्यो दुईटा छोरा पनि बित्यो,
त्यो गाउँमा मैले छोरी दिन्न भने रहेछ।
अँ
अनि फेरि अर्को पालिमा फेरि त्यही केटालाई नै फेरि मलाई माग्न पठाइरहेछ,
फुपू पनि बित्यो।
ए
फेरि दिन्नै भनेर फर्काइदिए रहेछ।
अँ
अर्को पालिमा पनि फेरि अर्को त्यही गाउँको मान्छे खोजेर पठाइरहेछ।
अँ
3 फेरासम्म फर्काइदिए, अब मेरो छोरी हुन्न, यो कुरा नगर भनेर।
अँ अँ
पछि चाहिँ नि मलाई त्यही गाउँकै, हाम्रो माइत गाउँकै मामाकै, उसकै मामाको छोरा हो, भाइ खालाको।
उम्, उम्,
अनि भर्खर एकचोटि आएर रहेछ के अरे, होइन हङकङको लाउरे, मलाईको लाउरे, त्यतिखेर मलाईमा थियो कि केटा।
सिङ्गापुरबाट? अँ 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 अँ
अनि मलाईको लाउरे यस्तो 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 भनेर कस्तो भयो। अनि म चाहिँ हिँडिगएन, हिँडिगयो, लयो टिको सिको लायो।
अँ अँ
त्यहाँदेखि पछि ऊ चाहिँ नि कति 3 छुट्टीमा हो के अरे त्यतिखेर फ्यामिली लाने, 3 छुट्टीमा त नाम काटेर आयो, उतारै नाम काटेर पठाइदियो।
अँ विदेशै विदेश। ए अँ ए
3 छुट्टीमा मलाई लान पाउँथ्यो।
अँ
अनि नाम काटेर आएपछि त्यतिखेर हाजिर त पक्ले हावा थियो के अरे,
अँ
यहाँ पोखरा काठमाडौँ होइन, पक्ले हावा थियो। त्यहाँदेखि ल म नाम काटेर आयो, मेरो यहाँ कोरस चाहिने 1 महिना छ, म तिमीलाई लिन आएको भनेर घरमा आएर मलाई लगेर गयो।
अँ ए
लगेर गयो, पक्ले हावामा 1 महिना बस्यो, 1 महिना 3 दिन बस्यो।
अँ अँ
त्यहाँदेखि आयो, त्यहाँदेखि 2 वर्षमा सिङ्गापुरबाट फेरि आफू गएको होइन, चिठी आएर, अनि फेरि चिठी आएर गएको हो।
अँ अँ ए
त्यहाँदेखि एक छुट्टीमै लगेको हो क्या मलाई।
ए त्यहाँदेखि सिङ्गापुर बसेको बसे।
सिङ्गापुर गएको गई, आएको आए, गएको गई, त्यही हो।
अँ ए
नर्भस त उहाँ मैले 3.5 लगेको हो।
ए
हो त्यस्तो हो के अरे बुहारी, अब के गर्ने,
अँ त नि सुख पनि बेसरी काट्नुभयो, दुःख पनि दाइ बिमार भएर 22 वर्ष प्यालेस भएर है दिदी।
काट्यो। 22 वर्षमा घुमुत सोर्ने, मास्क लगाउने, बुढोलाई प्याम्पस लगाइदिने, हातमा पन्जा लगाउने, मेरो त्यस्तो दुःखहरू त डाक्टरहरूले यो छरछिमेकीहरूलाई सबैलाई थाहा छ।
हो हो थाहा छ।
देउगटा डाक्टर मरिगयो, देवकोटा डाक्टर हो काठमाडौँमा। वीर अस्पतालमा 3 महिना बस्यो, नर्सिङ होममा 1 महिना बस्यो, जाँचमै हाल्ने, जाँचमै हालेर ल्याउने। उहाँ सिमपानीमा 1 महिना बस्यो, मणिपाल 2 महिना बस्यो, गण्डकी हस्पिटल 1 महिना बस्यो। कति भयो आमामा। ऊ यहाँ पार्दी बिरौटामा के हो त्यो, के भन्छ अरे,
नमस्ते हस्पिटल।
नमस्ते हस्पिटल नै लग्यो। त्यो के भन्छ अरे यो थेरापी 1 महिना गऱ्यो उहाँ।
थेरापी गर्ने ठाउँ।
के भन्छ अरे त्यो कोरेखानमा, हरियो खर्का, हरियो खर्कालाई पहिला कोरेखान भन्थ्यो के अरे, अहिले त हरियो खर्का भन्छ।
हरियो खर्क।
त्यहाँ चाहिँ नि 1 महिना राख्यो। यहाँको कुरो हो,
कुरा कुरा गरी साध्यै छैन।
कुरा गरेर साध्य छैन।
साध्य छैन। 22 वर्ष थलियो है दिदी दाई।
अनि मलाई सबैले यस्तो मान्छेलाई सोसर गर्ने भनेर सबै छक्कै पर्ने, कति राम्रो ज्यान हो भन्ने सबैले। वा त्यो त सिमपानी सबैले त्यसो भने, काठमाडौँ सबैले त्यही भन्ने, डाक्टरहरूले ऊ मणिपालमा त्यही भन्ने। ज्यान पनि के हो, त्यसरी ठुलो पनि होइन सानो पनि होइन, कति मिलेको ज्यान हो भन्ने फेरि। अनि त्यसो नि भन्ने मलाई अब ए मैले त हुने नि सुनेछ नहुने नि सुनेछ, अब राम राम राम।
सुख पनि बेसरी काट्यो। बिचमा 20-22 वर्ष दाई बिमार भएर प्यारालाइस भएर बेसरी दुःख काट्यो है दिदी।
बेसरी बेसरी।
गाह्रो है बिरामीलाई सुसार गर्दा त।
केही त हो नि ङा भिमो, केही त हो नि। हिजो फुलेर लाल भयो, आज जोगीको चाल भयो होइन त। हिजो खायो खिरै खिर, आज गयो खोलाको तिरै तिर। उमेरले डाँडा काट्यो, धरती फाट्यो वा। अनि गोर्खा सलैछ मलाई पर्नु पिर कसलाई परिछ, मनमा पिर त होला नि सबैलाई, मलाई जस्तो छैन कसैलाई भनेको थियो।
हो त नि।
ओहो, कान्छी दिदीको फेरि कहानी अलि भएछ भएछ।
तैवा
गीत पनि अब गाइदिए हुन्थ्यो के अरे, आमाजी दुइटाले चिन्नै हुन्थ्यो।
होइन,
म त गीत गाउनै जान्दैन।
हिजो खायो, ए हिजो फुल्यो, ए हिजो फुलेर लाल भयो, आज जोगीको चाल भयो।
भएको छैन आमा आमा है, कति राम्री, केमा कमी छ त? अब त्यो बिमार हुँदा दुःख सुख त भइहाल्यो।
उमेरले डाँडा काट्यो, धरती फाट्यो, गोर्खा सलैछ मलाई पर्नु पिर कसलाई परिछ, मनमा पिर त होला नि सबैलाई, मलाई जस्तो छैन कसैलाई भयो हो त
तर दिदीहरूलाई आनन्द पेन्सन छ। बच्चा भान्जा भान्जी सबै ठाउँमा छ। अब ज्यानको ख्याल गर्ने, रोग व्याधा अब त सबैलाई लाग्छ, दबाई त अब समयमा मिलाएर खानु।
अनि त्यो एउटै छोरा हो के अरे होइन, सासू पनि बिमार हुने, अनि बिमार हुने त्यही
तै
छोरा
बेलामा फेरि बिति जाने। यहाँ त रनीकनी पो थियो, त्यस्तै खालको आइमीहरू भने त कसले नि सक्दैन, मेरो जस्तो दुःख त कसले नि सक्दैन।
थियो थियो, दुःख धेरै सक्ने थिएन। बेसरी दुःख। फेरि दाइ त ठुलो दारको नि है दिदी, माथिबाट खाएको खाइ गर्ने, तल नर्स पनि पालेको थियो है दिदी तपाईँ?
ठुलो दारको नि नस पनि पालेको मैले त, 1 वर्षसम्म नस पालिनँ त नि। बाबा बाबा, यति दुःख त होइन।
ल दिदी।
मलाई ऊ त्यो व्हिलचेयर कसरी चलाउँछ भनेर यहाँबाट आँखा अस्पताल, आँखा अस्पतालबाट मुस्ताङ चौक, मुस्ताङ चौकबाट राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कबाट छोरेपाटन, छोरेपाटनबाट बिरौटा, त्यसरी डुलाउँथ्यो मैले। ओ उहाँ हरियो खर्कमा त
बुढी बजार जान्छु जान्छु भन्दै थियो, तर त्यहाँ हामी पनि मेसो मिलेन। दाइलाई त त्यही व्हिल चेयरमा लाने कुरा भएको थियो, त्यो संजोग पनि त्यस्तै त्यस्तै भयो।
अनि त्यो के अरे
ल दिदीको अब हिजो
भाषण गरिदिए भनेर व्हिलचेयर कसरी चलाउने भनेर भाषण गरिदेऊ भन्थ्यो के अरे। बिमारी चापी गयो, अनि म भाषण गर्नै भ्याइनँ, गयो उहाँ लयो, अस्पताल लयो, मणिपाल लयो, पानी नि पर्यो, अनि मणिपाल चापी गयो के अरे, मणिपाल लयो, भाषण गर्न भ्याइनँ।
ए अँ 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 ए कसरी चलाउने अर्को अरूलाई सिकाइदियो भनेर।
अरूलाई सिकाइदियो भनेको।
अँ
अनि आज चाहिँ भाषण गरिदिन पर्छ, यो व्हिलचेयर कसरी चलाइथ्यो भने त्यत्रो वर्षसम्म चलाउने त उनीहरू धित्तर मान्यो, मैले सिकेर गरेको त होइन, मेरो मन ज्ञानले कसरी गरे कसो हुन्छ, कसरी गरे कसरी हुन्छ भनेर जानेको हो।
अँ अँ मान्यो। होइन। अँ
त्यो सिकाउन पर्छ, एकछिन भाषण गरिदिन पर्छ भन्थ्यो के अरे। बिमारी चापी गयो, पानी पनि पर्यो, त्यहाँदेखि बिमारी मणिपाल लिएर गयो, अनि वहीँ बित्यो। त्यही हो कुरा।
ए त नि, अब त नि दिदीले अब धेरै दुःख गर्नुभयो जमानामा, बैंसमा बाहिरै धेरै साल बस्नुभयो, सुख पनि साह्रै काट्नुभयो, दुःख पनि धेरै बिचमा बिमार भएर, दाइ बिमार भएर दुःख पनि पाउनुभयो। अहिले ठिकै छ दिदी होइन? भान्जा भान्जी राम्रो भइराख्नु भएको छ, राम्रो छ, तपाईँ पनि राम्रो, कान्छी दिदी पनि राम्रो भएछ। ल, मेरो आमाज्यू दिदी दुइटासँग दुःखको बात गर्न पाएँ। अब यो त युट्युबमा जान्छ मेरो दिदी दुइटा। भोलि दिदीहरूको फोटो भान्जा भान्जीले देख्छ नि त दिदी, होइन? हो नि, चिन्नै हुन्छ नि। ल ल, बाई बाई दिदी, अब जान्छु है दिदी।
बाई बाई जाने, आज बस्ने यतै।
ल, बाई बाई। ल, होइन, जान्छु दिदी, अब ढिलो भयो, अब जान्छु, फेरि आउँला नि है दिदी। ल ल ल, बाई बाई।